भोलि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सल्यानमा सम्पूर्ण तयारी पूरा भएको छ। जिल्लाका सबै मतदान केन्द्रमा खटिएका कर्मचारीहरूले मतदान केन्द्र निर्माण, मतदान कक्ष व्यवस्थापन तथा आवश्यक पूर्व तयारी सम्पन्न गरेका छन्। एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सल्यानमा कुल 117 मतदान स्थल, 205 मतदान केन्द्र निर्धारण गरिएको छ। मतदानमा खटिएका कर्मचारीहरू उत्साही देखिएका छन्।
तयारीको रूपमा भन्दाखेरि अब हामी चाहिँ मतदान कार्यलाई अगाडि बढाउन सक्ने गरी पूर्ण तयारीको अवस्थामा छौँ। हामी उत्साहित पनि भएका छौँ। यति बेला हामीले हामीसँग आएको मतदाता परिचय पत्र किताबलाई अध्ययन गरेर त्यसमा भएका त्रुटि समेत औल्याउने काम पनि सम्पन्न गरिसकेका छौँ।
सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्लामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। निर्वाचन अवधिभर मदिरा बिक्री वितरणमा निगरानी बढाइएको छ भने अवाञ्छित गतिविधि नियन्त्रणका लागि विशेष निगरानी संयन्त्र सक्रिय बनाइएको प्रशासनले जनाएको छ। विशेष गरी दुर्गम पहाडी भेगमा सुरक्षा चुनौती हुन सक्ने आकलन गर्दै स्थानीय प्रशासन र सुरक्षा निकायले तयारी चुस्त बनाएको छ।
निर्वाचनको मुखैमा हाम्रो 117वटा बुथहरूमा सम्पूर्ण सुरक्षाकर्मी सहित मतदान अधिकृतहरू चाहिँ पुगिसकेको छ र त्यो एरियामा समेत गस्ती गरेको छ। त्यस्तै गरी चाहिँ मोबाइल ड्युटीहरू खटाएका छौँ। हामीले एउटा पालिकामा दुईवटा मोबाइलका दरले चाहिँ व्यापक रूपमा गस्ती बढाइराखेका छौँ। यस्तै गरी चाहिँ तपाईँको हामीले सिभिलमा पनि केही मान्छेहरू चाहिँ इन्फर्मेसन ग्यादरिङ गर्न राखेका छौँ। त्यसै गरी चाहिँ हामीले यो सुरक्षालाई मध्यनजर गरेर केही चिजहरू पब्लिकहरूलाई समेत कसैले थाहा नहुने हिसाबले पब्लिकहरू समेत इन्फर्मेसनको लागि एज ए इन्फर्मेटको रूपमा राखेका छौँ। हामीले सुरक्षा योजना उच्च स्तरको संयुक्त सुरक्षा परिचालन गरेका छौँ।
जिल्लामा कुल 14 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्, जसमध्ये 12 जना राजनैतिक दलका र 2 स्वतन्त्र उम्मेद्वार रहेका छन्। सल्यानमा 1,62,449 मतदाता रहेका छन्। स्थानीय मतदाताले सुरक्षा व्यवस्था सन्तोषजनक रहेको प्रतिक्रिया दिएका छन्। निर्वाचन मिति नजिकै जाँदा सल्यानमा तयारी तीव्र र व्यवस्थित रूपमा सम्पन्न भएको प्रशासनको दावी छ। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।